यो कुनै पनि फोहोर छैन लुगाहरू हेर्नुहोस् है, यो कुनै पनि फोहोर लुगाहरू छैन, सबैले सफा लुगाहरू छ हेर्नुहोस् है, कुनै फोहोर लुगाहरू छैन। तपाईँले यो पसलबाट किनेर ल्याएको जस्तो छ, यसमा बसेर ट्याग मात्र छैन, प्राइस मात्र ल्याएको छैन है। एउटा फ्रीको लुगा भन्ने हुन्छ हेर्नु है।
तपाईँले भर्खरै मात्र चाहिँ तपाईँले यहाँको कपडा लगाउनु भयो होइन, तपाईँले खास के काम गर्नुहुन्छ?
म त एउटा सामाजिक अभियन्ता हो, सामाजिक काम गर्छु। मलाई कस्तो लाग्यो भने यो चाहिँ आवश्यक छ होइन। यो पैसा नहुनेले मात्रै लगाउने होइन, हामी हुने मान्छेले पनि यहाँ आएर चाहिँ लगाउने योग्य कपडा छ भने लगाउँदा राम्रो लाग्छ। मलाई यो धेरै भइसकेको थियो, मेरो पुरानो भइसकेको थियो होइन, त्यो पुरानो भइसकेको थियो, त्यही लगाएर हिँडिरहेको थिएँ। मैले फेरि आज मेरो जस्तै राम्रै पाएँ होइन। यदि मैले विदेश जाने भनौँ न, अब यो किनेको भए त अब विदेशबाटै आउँछ प्रायः कपडाहरू, मेरो पैसा त विदेश जान्थ्यो। त्यो पैसाले मैले केही समाजसेवा गर्न सक्छु, त्यो पैसाले उदाहरणीय काम गर्न सक्छु होइन, उदाहरणीय काम गर्न सक्छु। त्यो भएको कारणले गर्दा मैले लाएँ, मलाई राम्रो लाग्यो, मैले लाएँ।
जब यो 100 ग्रुपको यो काम छ नि, यो कामप्रति तपाईँलाई केही भन्ने मन छ?
हजुर, यो 100 ग्रुपको कामप्रति चाहिँ म एकदम सल्युट गर्छु। मेरो भाइहरू हुन्, मबाटै धेरै कुराहरू चाहिँ उनीहरूले ल्याए हुन्। यो बनाउन पनि, यो काम गर्नको लागि नै हाम्रो नवजीवन परोपकार समाजले 5000 सहयोग गरेको छ होइन। हाम्रै भाइहरू हो, उनीहरू भाइहरूलाई यस्तो सामाजिक काम गर्नुपर्छ। मान्छे पहिला मानव भएर, मानिस भएर जन्मिन्छ, तर मानिस भएर जन्मिएर उसले राम्रो कर्म गर्यो भने मात्रै मानव हुनसक्छ। यदि उसले राम्रो कर्म गरेन, उसले चाहिँ भनौँ न आफ्नो लागि मात्रै बाँच्यो भने ऊ चाहिँ मानिस भएर मात्रै ऊ मर्छ। तर मानिस भएर मात्रै पुग्दैन, हामी मानव भएर बाँच्नुपर्छ भन्ने एउटा सन्देश दिएर भाइहरूलाई अरू केही काम गर्नुपर्छ भनेर हामीले समाजसेवामा चाहिँ अगाडि बढाइराखेका छौँ।
यहाँहरूलाई स्वागत छ।
नमस्ते, स्वागत छ हजुर।
यहाँ अनामनगरमा चाहिँ तपाईँहरूले चाहिँ यो कपडाको स्टोर राख्नु भएको छ, सेकेन्ड ह्यान्ड कपडाहरू होइन, यो खास के हो? यो
यस्तो हो, अब धनी मान्छेहरूसँग टन्न कपडा हुन्छ घरमा, कसलाई दिउँ, के गरौँ, कहाँ फालौँ भन्ने समस्या हुन्छ होइन। यसको लागि हामीले यो स्ट्यान्ड बनाइदियौँ। अब सम्पन्न वर्गहरूले अलिअलि च्यातियो भने कपडा चाहिँ फाल्ने हुन्छ। यो कपडा यहाँ ल्याएर राख्यो भने न्यून वर्गले लगाउनु भयो, एउटा अप्सन। अर्को अप्सन के छ भने हामीले अब विभिन्न आश्रमहरूमा अथवा विभिन्न उद्धार सडक बालबालिकादेखि वृद्धहरू सबको हामीले सडकमा दिउँसोमा रातिमा उद्धार गर्दै हिँड्छौँ। त्यो बेलामा कति मान्छेहरू हामीसँग नाङ्गै हुन्छ, अब नाङ्गै अवस्थामा हुन्छ। त्यस्तो अब मान्छेहरूलाई चाहिँ अब हामीलाई पनि अब तत्काललाई कपडा हुँदैन। यो अब यसरी स्ट्यान्डमा राखिदिएपछि यहाँबाट जसले स्वतन्त्र लिएर जान पाउँछ, राख्न पनि पाउँछ, मन लाग्छ सानो भएको ठुलो भएको एक्सचेन्ज गर्न पनि पाउँछ। र अब यदि हामीसँग कपडा भएन त्यस्तो नाङ्गो निमुखाहरूलाई हामीले उद्धार गर्दा यहाँबाट कपडा हामीले लिएर जान्छौँ तत्काल। हामी रेस्क्यु गर्दा गर्दै अब एक दुईजना साथी यहाँ आयो, स्ट्यान्डबाट कपडा झिकेर लिएर गयो। त्यो गर्दाखेरि के भयो भन्दा तत्कालको लागि पैसा पनि बचत फिल्डमा हिँड्दाखेरि, त्यो हिसाबले चाहिँ हामीले यो काम गरे हो।
नेपालमा यो त बिल्कुलै नयाँ काम हो होइन?
हजुर, यो हामी अनामनगर काठमाडौँको यो चाहिँ के अरे अनामनगर 29 नम्बर वडाबाट पहिलोचोटि गरे हो। अब हामीले अब यो चाहिँ विभिन्न सहरहरूमा यो चाहिँ हाम्रो 100 ग्रुपको साथीभाइ हामी सबै स्टुडेन्टहरू हो। अब बाट 150 रुपियाँ कलेक्सन गरेर हामीले यो पहिलो बनाएको। अब यो विभिन्न सहरहरूमा देशैभरि हामीले सञ्चालन गर्छौँ।
यस्तो सोच चाहिँ कसरी आयो हजुरहरूमा? मतलब यो कपडाहरू सेकेन्ड ह्यान्ड कपडा लिएर यहाँ राख्ने हुन्छ नि, तपाईँहरूको ग्रुप छ पनि भन्नुभयो, यो ग्रुपको बारेमा पनि बताइदिनु र यो सोचको बारेमा सबैको सोच कसरी?
हजुर, हामी यो कसरी हाम्रो ग्रुप भनेको यो समाजका विधितिर विसङ्गति विरुद्धको चाहिँ एउटा लड्ने एउटा युवाहरूको जमात हो। हामी चाहिँ अब चुनाव हुन्छ, विभिन्न दलहरूले आश्वासन दिन्छन्, हामी कुनै पनि राजनीतिक दलमा आस्था लाग्ने होइन। विशुद्ध राष्ट्र र राष्ट्रियताको संरक्षण गर्दै भ्रष्टाचार विरुद्ध अनि त्यसपछि यो भ्रष्टाचार अनि गरिबी र अशिक्षालाई अन्त्य गर्दै देशलाई समृद्धि गर्ने एउटा यो युवाहरूको हाम्रो समूह हो। हाम्रो यो चाहिँ 100 ग्रुप हो। हामीले 100 नाम राख्यो किनभने अब यहाँ यदि कसैले अप्ठ्यारो आपत पऱ्यो भने 100मा डायल गरिन्छ नि प्रहरी संसारभरि। त्यस्तै हाम्रो यो युवाहरूलाई चाहिँ जस्तै हाम्रो नम्बरहरू छ, हाम्रो नम्बरहरूमा 24 घन्टा कसैले अप्ठ्यारो पऱ्यो भने पनि हामी तत्काल उद्धार गर्छौँ। अब बाटोमा भएका अब के अरे एक्सिडेन्ट भएका घाइतेहरू होस्, अपाङ्ग वृद्धहरूलाई हामी त्यसरी गर्छौँ।
यो जुन तपाईँहरूले गर्नुभएको छ काम, यो काठमाडौँमा मात्रै हुनेछ कि अन्य जिल्लामा पनि हुनेछ पछि, के छ?
यो काम बिस्तारै हुन्छ। अब विभिन्न भोलि अब हामीले आफै गरेको छ, भोलि सबै सहरहरूमा वडा कार्यालयसँग स्थानीय निकायसँग सहकार्य गरेर सम्पूर्णसँग सहकार्य गरेर अब हरेक सहरमा हरेक वडामा एउटा, कमसेकम हरेक वडामा एउटा, हरेक सहरमा हामी हरेक वडामा एउटा चाहिँ बन्ने अभियान छ देश 77 जिल्लाहरूमा।
जस्तै यो सुरुवाती काम भयो, मान्छेहरूलाई अलिकति अचम्म पनि लागिरहेछ होला। अब तपाईँले राख्नु भएको 2-3 घन्टा भयो होला सायद, होइन? यहाँ चाहिँ 2-3 घन्टाभित्रमा मान्छेहरूबाट पाउनुभएको फिडब्याकहरू केही छ?
होइन, सबैले अब अहिलेको युवाहरूले अब प्रायः हाम्रो देशमा के भयो भने अलिकति पढ्यो युरोपतिर गयो, बाँकी भएको दुबई कतार गयो। यो देशमा स्वच्छ माया गर्ने देशभक्ति युवाहरू भएन। अब यो राजनीति गरेर कुनै कोही पार्टीको राजनीतिमा होइन, कुनै कुनै पार्टी यो समाजमा युवालाई यो राष्ट्र र राष्ट्रियता र देशप्रतिको भावना भएन। त्यो हिसाबले असम्भव भन्ने केही हुन्न र हामी युवाबाटै देश बनाउनुपर्छ भन्ने अभिप्रायले सम्पूर्ण स्थानीय बासिन्दाहरू खुसी हुनुहुन्छ। यहाँको स्थानीयहरूसँग सरसल्लाह गरेर भनौँ न वडासँग स्वीकृति दिएर सबैले खुसी भएर गर्नुभयो।
अब यो काम चाहिँ सफलता पाओस्, यस कामले तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँले केही भन्नुहुन्छ?
हजुर, अब त्यही हो, हामी सबैले देख्न सक्छौँ होइन, नेपालमा अब कति मान्छेहरू च्यातेको लुगा लाएर हिँडिरहेको हुन्छ होइन, जुत्ता लाउने जुत्ता हुन्न, तपाईँले अब रोडमा सबै ठाउँमा सिसाहरू हुन्छ, कतै काहीँ किल्ला हुन्छ, अब उनीहरूलाई प्रपर सेफ्टी हुन्न, जुत्तामा कहिलेकाहीँ सिसाले घोच्ला, सिसाले काटिला, किल्लाले घोच्ला होइन, उनीहरूलाई अब त्यस्तो खालको केही पनि छैनन् अहिलेसम्म। यो अब यस्तो खालको यो भिजन अहिलेसम्म कसले थिङ्क गरेको पनि छैन, हामीले नेपालमा फर्स्ट टाइम गरेको हो। आशा छ अब सबैले यो मन पराउनुहुन्छ होला भनेर साथ सहयोग पनि दिनुहुन्छ भन्ने हाम्रो ठुलो आशा छ होइन। अहिलेसम्म त सबैले राम्रो फिडब्याक राम्रै पाएकै छ होइन। अब नराम्रो केही राम्रो कामलाई त कसले नराम्रो भन्ला र सबैले राम्रो सहयोगै गर्छ। अब हामी हन्ड्रेड ग्रुप अब अहिलेसम्म जतिसम्म जे सामाजिक कार्यमा हामीले अहिलेसम्म सफल भएछौँ त्योभन्दा अगाडि आगे आउने दिनमा पनि हामी कायम हुनेछौँ भन्ने मेरो जिज्ञासा।
100 ग्रुप्सले योभन्दा अरू अन्य केही कामहरू गरेको छ कि छैन, के छ?
हन्ड्रेड ग्रुप भन्नाले हाम्रो खास मेन भने सामाजिक सेवा पनि गर्छौँ, हामी भ्रष्टाचार विरुद्धको अभियानमा पनि लागिरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नयाँ हामीले धेरै अभियानहरू गरेको छौँ। अब जस्तै सकिन्छ
के लाग्छ तपाईँहरूलाई यो कामबाट चाहिँ, यो जुन तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, जस्तै निमुखाहरू जसले च्यातिएका कपडाहरू लगाएर हिँड्छन् उनीहरूको लागि चाहिँ कपडा कसैले चाहिँ अब मैले लाउँदै आइरहेको छु तर म केही भयो भने मैले चाहिँ अर्को चेन्ज गरेर पनि लाउन पाउने रहेछु, होइन? यो ऊ चाहिँ के सक्सेस होला जस्तो लाग्छ कि के लाग्छ?
अब मान्छेले मेन कुरो पोजिटिभ थिङ्किङ हुनु पऱ्यो होइन, पोजिटिभ थिङ्किङ हुनु पऱ्यो। अब कसैले यो हामीले अहिलेसम्म एउटा मेन फ्याक्ट कुरा के भन्छौँ भने यो अहिले जतिसम्म हामीले लुगाहरू टालेछौँ नि, कुनै पनि हामीले यो च्यातेको फोहोर लुगाहरू टालेछौँ, किनभने तपाईँले लगाइरहेको जिउको लुगाहरू तपाईँहरूको पसिनामा कन्टामिनेट भएको डिसहरू अर्को लुगामा नलागोस् भनेर हामीले होइन यो सबै सफा गरेर धोइधाइ गरेर राखेको छौँ होइन। अब त्यस्तो छ भने हामीले तपाईँहरूले एक्सचेन्ज गरेर लाउनु सक्छ। यो गरिबीहरूलाई दुखीहरूलाई मात्र भन्ने छैन होइन, हाम्रो यो सबैलाई छ, यो जस्तो सुकै मान्छेले लाउनु मिल्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुनै पनि फोहोर छैन लुगाहरू, हेर्नुहोस् है, यो कुनै पनि फोहोर लुगाहरू छैन, सबैले सफा लुगाहरू छ हेर्नुहोस् है, कुनै फोहोर लुगाहरू छैन। तपाईँले यो पसलबाट किनेर ल्याएको जस्तो छ, यसमा बसेर ट्याग मात्र छैन, प्राइस मात्र ल्याएको छैन है। एउटा फ्रीको लुगा भन्ने हुन्छ हेर्नु है, यो कुनै लुगा पनि फोहोर छैन, सफाइ लुगा हो होइन, हेर्नुहोस्।
अहिले चाहिँ तपाईँहरूलाई के छ, यो सुरु गरिरहँदाखेरि कसैबाट के अरे डोनेसनहरू आउने के छ?
डोनेसनहरू भन्दा पनि अब अहिलेसम्म त हामी सबैले अब एउटा हन्ड्रेड ग्रुप भन्ने स्टुडेन्टको युनिटी हो, तपाईँहरूलाई अघि विमलजीले भनिसक्नु भयो होइन। अब अहिलेसम्म डोनेसन भन्दा कोहीले अब स्वइच्छा आफूलाई मन परेको स्वइच्छा कोहीले दिनुभएको छ होइन। अब नत्र अब सबै हामी हन्ड्रेड ग्रुपको मेम्बरहरूले आफ्नो पैसाबाट जति सक्दो सहयोग गर्न सक्छौँ त्यतिसम्म गरेर अहिले बनाइरहेको छौँ।
यही जुन तपाईँले काम गर्नुभएको छ नि, भारतमा पनि छ कि यो?
हजुर,
त्यहाँ चाहिँ एकदम राम्रोसँग चलिरहेको छ होइन यो कुरा। नेपालमा चाहिँ त्यहाँ जस्तै यहाँ पनि राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के छ?
मैले तपाईँलाई अघि नै भनिसकेँ, मान्छेहरूले मेन कुरा सबैभन्दा पोजिटिभ थिङ्किङ हुनुपर्छ होइन। यो अर्कोको जडेली लुगा हो, यो लगाइसकेको लुगाहरू त्यस्तो सोच्नु भएन होइन। कसैलाई अब म चाहिँ के भन्छु नि, सबैले एकअर्कालाई चाहेको बेलामा परेको बेलामा हेल्प गर्नुपर्छ होइन, त्यही हो।
ल हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद।